आज चाहिँ आमालाई प्र्याङ्क हानिदिएको छु होइन, चुमु चाहिँ क्लासै आएन भनेर। I think चुमुलाई चाहिँ रुममा पठाएँ त मैले। I think गाली खान्छ होला, हेर न। हे, कम्ती टेन्सन बनाएन। कहाँ गएको थियो?
भेरोनिकाकोमा।
किन गएको नभनी चाहिँ?
क्लासमा गएको थिएन।
ए, के के सोच्यो आमाले चाहिँ?
मुटु कामिरहेको छ त।
किन हौ?
अन्त आइपुगेन अन्त चाहिँ।
ए, भेरूकोमा फोन नम्बर थिएन अन्त?
तपाईँको नम्बर नै थाहा छैन।
ए ल, के गर्दै थियो भेरू चाहिँ?
उसको आमाकोमा पनि थिएन फोन।
उसको आमा चाहिँ जिममा हुन्छ। उसको आमा चाहिँ जिममा हुन्छ।
जिमबाट आएको छैन रहेछ?
त्यसरी नभनी नघुम्नु। मैले अघि तिमीलाई कल गर्नु भने यति बेला कहाँ कहाँ खोज्नु परेको।
प्र्याङ्क गरेको। आएको थियो त क्लाससँगै आएको उहीँसम्म।
किन चाहिँ त्यस्तो गरेको हौ? छिया।
मलाई यति बेसी डराउँछ, यति बेसी, अनि त्यसले गर्दा चाहिँ अलिकति झुक्काइदिएको कि। के भयो मुटुको?
कम्ती कामी सकेन म त।
किन? भएको भन्दा बेसी सोच्छ, अन्त काम नै बस्छ त अनि।
हो नि।
रुन्छ पनि पो दाउ पर्ने खै त्यही भएर। रुयो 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 आमा रुयो रुयो उही रुयो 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 आमा रुयो मै।
त्यसरी ढाँट्नुहुन्छ?
उसको नातिनी हरायो भनेर। खै आँखामा आँसु देखाउ त, ऊ आँसु आयो बिचरा रुयो आमा। ल है, त्यसरी ढाँट्दा ढाँट्दा एक बिहान बिहानै आमाको आँसु पनि झऱ्यो, रुयो पनि हो। अन्त चाहिँ बिचरा खै हेर न आमा,
नगर्नु हौ। ढाँटिने रहेछ ल।
जस्ट लाइक अ नानी, जस्ट लाइक अ प्र्याङ्क।
त्यस्तै पो हुन्छ है, ढाँट्नु हुँदैन।
कहाँ हुन्छ त्यस्तो त, कहाँ हुन्छ, हुँदैन, किन हुन्छ?
ढाँट्नु हुँदैन, त्यस्तै हुन्छ है। कोही बेला त्यस्तै हुन्छ।
आमा रुँदैछ, खै हेरौँ के के सोच्यो भनिदेऊ न।
गाडीले पो चेप्टायो कि।
अरू अरू भनिदेऊ न आमा।
भइगयो भइगयो।
बडे बडे सहरमै छोटा मोटा चिज होता रहता है भनेर चाहिँ सुन्दैन। अन्त आमाले चाहिँ अब एउटा सानो कुरा भने यति लामो सोचेर गएर कहाँ पुग्छ नि त। त्यसले गर्दा चाहिँ सोच्छ अब बेसी बेसी सोच्ने आमा। यता हेर न,
सोच्नुपर्छ नि हौ अन्त, किन किन लु।
के के सोच्यो भनिदेऊ न। के के?
साथीकोमा गयो भने पनि कल गर्नुपर्ने भन्छु, फेरि माथि क्लास आएन भने यसले कल गर्नुपर्ने किन आएन भनेर भन्छु। पक्का पनि गाडीले नै के गर्यो भनेर चाहिँ।
गाडीले चाहिँ के गर्यो भने चाहिँ अहिलेसम्म चुपचाप हुन्छ मान्छे? त्यति साह्रो डरायो भने चाहिँ अन्त ठुल्ठुलो बजारतिर चाहिँ कसरी जाने है?
भइहाल्छ नि,
बुइ होइहाल्छ हो। प्र्याङ्क गरेको प्र्याङ्क।
मान्छे मार्छ।
ल त गाइस, अब गुड डे। आज बिहान बिहानै आमालाई प्र्याङ्क गरिदिएको होइन, नानी र म मिलेर चाहिँ। नानी क्लास आएको थियो, माथिसम्म चाहिँ पुऱ्यायो भने त्यहाँबाट चाहिँ पुऱ्याएन, आएन क्लास। म आउँदाखेरि कोही थिएन, म त आएँ त भनेको। अन्त त्यहाँबाट ला बाटोतिर के भयो होला, कुनै के भयो होला भन्दै पुरा टेन्सन मान्छ नि त। अन्त त्यसले गर्दा प्र्याङ्क गरिदिएको, पुरिया रुइन्जेल भयो। सरी आमाला, यता हेर्देऊ न हौ। सोच्छ बेसी, मनमा बेसी खेल्यो भने त्यस्तो हुन्छ। अन्त नानी के भन्नु छ?
के भन्नु छैन, पुरा हाँसो उठिरहेको थियो।
डर पनि लाग्यो है, उहीँ आउँदाखेरि कराउँछ होला नि भन्दै थियो।
ए हो।
ल त guys, have a good day, bye bye.